सो हेलो एभ्रिवान, हजुरहरूलाई ई-लर्न युट्युब च्यानलमा स्वागत छ। आज हामीहरू इलेक्ट्रोकेमिकल थ्योरी अफ रस्टिङ पढ्न जाँदैछौँ। यो हाम्रो एनइबीको पोइन्ट अफ भ्यूबाट यो चाहिँ हाम्रो एकदम एउटा इम्पोर्टेन्ट टपिक हो। त्यही भएर यो एक त्यस्तो कम्प्लेक्स पनि छैन, एकदम सजिलो छ। हजुरहरूले यो हेर्नु भने हजुरहरूलाई कुनै पनि प्रब्लम हुँदैन। मैले जुन लेखेको छु यो एकदम सिम्पलर फर्ममा छ। हजुरहरूले यो यस्तो सिम्पलर फर्म कतै पनि भेटाउनुहुन्न, बुकभन्दा एकदम सिम्पल छ। र electrochemical of theory of rusting पढौँ। इलेक्ट्रोकेमिकल थ्योरी अफ रस्टिङले चाहिँ के भन्छ भन्दाखेरि रस्टिङ भनेको चाहिँ एउटा इलेक्ट्रोकेमिकल प्रोसेस हो भन्छ। हामीहरूको यो रस्टिङलाई एक्सप्लेन गर्नको लागि हामीहरूको धेरै थ्योरी छ र हामीले पढ्ने भनेको चाहिँ इलेक्ट्रोकेमिकल थ्योरी अफ रस्टिङ। यो थ्योरीले चाहिँ के भन्छ भन्दाखेरि हाम्रो जुन रस्टिङ प्रोसेस हो त्यो चाहिँ के भन्छ, इलेक्ट्रोकेमिकल प्रोसेस हो भन्छ। अनि जब हामीले कुनै पनि आइरनलाई मोइस्ट इन्भाइरोमेन्टमा, जहाँ पानी भएको इन्भाइरोमेन्ट हुन्छ त्यसमा हामीले एक्सपोज गऱ्यौँ भने चाहिँ त्यहाँ के हुन्छ भन्दाखेरि चाहिँ नि हामीहरूको आइरनमा रेडिस ब्राउन कलरको यस्तो लेयरमा रेडिस ब्राउन कलरको लेयर फर्म हुन्छ। हामीले त्यसलाई के भन्छौँ, रस्टिङ अफ आइरन भन्छौँ हामीले त्यसलाई। अब हामीहरूको रस्टिङ भनेको अरू केही पनि होइन, रस्टिङ भनेको चाहिँ एउटा के भन्दाखेरि hydrated form of ferric oxide, Fe2O3.XS2O को यो हाइड्रेटेड फर्म अफ फेरिक अक्साइडलाई हामीले के भन्छौँ, रस्टिङ भन्छौँ। अब हामीहरूको रस्टिङ हुनको लागि पनि केही न केही टर्म्स एन्ड कन्डिसनहरू छ। यिनीहरू कन्डिसनहरू नभइकन हामीहरूको रस्टिङ पोसिबल नै हुँदैन। नम्बर वानमा छ मोइस्चर। नम्बर वान भनेको हाम्रो रस्टिङको लागि मेन फ्याक्टर भनेको मोइस्चर हो। यदि हाम्रो इन्भाइरोमेन्टमा मोइस्चर छैन भने त्यहाँ रस्टिङ टेक्स प्लेसै हुँदैन, त्यहाँ रस्टिङ हाम्रो हुने चान्स नै हुँदैन। लेस देन 0% चान्स हुन्छ हामीहरूको इन्भाइरोमेन्टमा के छैन, मोइस्चर इन्भाइरोमेन्ट छैन भने। नम्बर वानमा हामीहरूको के भयो भन्दाखेरि नम्बर वानमा हाम्रो प्रेजेन्स अफ मोइस्चर भयो। नम्बर टूमा के छ भन्दाखेरि अब हाम्रो एटमोस्फियरमा एसिडिक इम्प्युरिटिजहरू हुनुपर्छ होइन। हामीहरूको एटमोस्फियरमा नाइट्रोजन हुन्छ, के के हुन्छ, यति हो। त्यस्तै एसिडिक इम्प्युरिटिजहरू भयो भने चाहिँ के हुन्छ, हाम्रो रस्टिङ हुनलाई रस्टिङ हाम्रो पोसिबल छ। नन युनिफर्म सर्फेस भनेको चाहिँ के हुन्छ भन्दाखेरि हामीहरूको आइरन यस्तो हेरेछ हामीहरूको आँखाले हेर्दाखेरि, तर त्यही कुरा हामीले त्यो माइक्रोस्कोपबाट हेऱ्यौँ भने यस्तो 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 देखिन्छ होइन। युनिफर्म सर्फेस हुँदैन आइरनको। यति हो, युनिफर्म सर्फेस छैन भने पनि हामीहरूको के हुन्छ, रस्टिङ टेक्स प्लेस हुन्छ। भनेको रस्टिङ चाहिँ पोसिबल हुन्छ यो केसमा। किन पोसिबल भयो भन्दाखेरि हामीहरूको नन युनिफर्म सर्फेस भयो। अब यसले चाहिँ किन रस्टिङ भयो भन्दाखेरि पनि अब हामीहरू पढ्न जाऊँ। अब हामीहरूको यो तिनवटा टर्म्स एन्ड कन्डिसन छ हामीहरूको के को लागि, रस्टिङको लागि हामीहरूको यो तिनवटा टर्म्स एन्ड कन्डिसन छ। अब हामीहरूको a number of theory has been suggested for the explanation of rusting, but according to this process rusting is an electrochemical process. यसले चाहिँ के भन्यो भन्दाखेरि रस्टिङ एक्सप्लेन गर्नको लागि चाहिँ हामीहरू एकदम धेरै थ्योरीहरू छ, तर यो हामीले पढ्न गइरहेको थ्योरीले चाहिँ के भन्छ भन्दाखेरि रस्टिङ भनेको चाहिँ के एउटा इलेक्ट्रोकेमिकल प्रोसेस हो भन्छ। When impurities from atmosphere is collect. अब हामीहरूको के छ भन्दाखेरि एटमोस्फियरमा हाम्रो एउटा मेटल छ, हाम्रो एउटा यस्तो यस्तो मेटल छ, यसको सर्फेस के छ, नन युनिफर्म सर्फेस छ हाम्रो यसको नन युनिफर्म सर्फेस छ, एसिडिक एटमोस्फियर छ हाम्रो। अब हाम्रो एसिडिक एटमोस्फियर भइसकेपछि के भयो भन्दाखेरि अब हाम्रो एटमोस्फियर एसिडिक भइसकेपछि हाम्रो त्यहाँ नन युनिफर्म छ, यस्तो सिधा छैन होइन। हामीहरूको माइक्रोस्कोपिकमा हेर्दाखेरि यहाँ खाल्टोहरू छ, त्यो खाल्टोहरूमा के आएर बस्दिन्छ भन्दाखेरि हामीहरूको मोइस्चर आएर बस्दियो, मोइस्चरमा अक्सिजन आएर बस्दियो हो, त्यो मोइस्चरमा पनि हाम्रो अक्सिजन छ र त्यही अक्सिजनमा हाम्रो के छ भन्दाखेरि एसिडिक इम्प्युरिटिजहरू छ। हाम्रो एसिडिक इन्भाइरोमेन्टको एसिडिक के छ, इम्प्युरिटिजहरू छ। त्यो चाहिँ के भइदियो भन्दाखेरि मेटलको यस्तो फर्ममा आएर बस्थ्यो। हामीहरूको यो जुन माथिको छ यो चाहिँ हामीहरूको आँखाले हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ, तर हामीले माइक्रोस्कोपिक लेभलमा हेर्ने भने चाहिँ यस्तो यस्तो हुन्छ, यहाँनिर खाल्टो खाल्टो हुन्छ, त्यो खाल्टोमा आएर पानी बस्दियो, मोइस्चर बस्दियो। अनि हामीहरूको के छ, एटमोस्फियरमा इम्प्युरिटिजहरू छ, एसिडिक इम्प्युरिटिजहरू, त्यो पनि आएर के भयो, घोलियो। घोलेपछि के भइदियो भन्दाखेरि हामीहरूको कुनै पार्टले एनोड एक्ट गर्ने भयो, कुनै पार्टले हामीहरूको एनोड एक्ट गर्ने भयो र कुनै पार्टले चाहिँ हाम्रो क्याथोड एक्ट गर्ने भयो। कुनै पार्टले एनोड र कुनै पार्टले के एक्ट गर्ने भयो, क्याथोड एक्ट गर्ने भयो। केमा भन्दाखेरि हाम्रो यसमै चाहिँ एउटा टाइनी इलेक्ट्रोलाइटिक केस सेल सेटअप हुन्छ र सर्टेन पार्टले चाहिँ हाम्रो एनोड एक्ट गर्ने भयो र सर्टेन पार्टले चाहिँ हाम्रो के एक्ट गर्ने भन्दाखेरि सर्टेन पार्टले चाहिँ हाम्रो क्याथोड एक्ट गर्ने भयो। अब हामीले यो माथिबाट पनि हामीले हेरेर क्लियर हुन सक्छौँ। यहाँ पनि छ हामीहरूको के भइदियो भन्दाखेरि यसमा हामीहरूको आइरन छ, एनोडिक एरियामा चाहिँ हामीहरूको यो के भइदियो भन्दाखेरि हाम्रो मेटल छ, हो यो मेटलमा चाहिँ हामीहरूको इम्प्युरिटिजहरू आएर बस्यो, यहाँनिर यसरी घुमेर बस्यो, यहाँनिर पानी पनि छ, अक्सिजन पनि छ, अनि हामीहरूको एसिडिक इम्प्युरिटिजहरू पनि छ। त्यसले गर्दाखेरि चाहिँ के भन्दाखेरि यहाँनिर कुनै फिजिकल डिस्टर्बेन्स भयो, हाम्रो कुनै पनि मेटलमा त्यहाँ इम्प्युरिटिजहरू बस्दाले त्यहाँ हामीहरूको के भयो, फिजिकल डिस्टर्बेन्स भयो र फिजिकल डिस्टर्बेन्स भइसकेपछि हाम्रो कुनै पार्टले एनोडिक बिहेभियर देखायो, कुनै पार्टले चाहिँ क्याथोडिक बिहेभियर देखायो भने कुनै पार्ट चाहिँ एनोड भयो र कुनै पार्ट चाहिँ हाम्रो के भयो भन्दाखेरि कुनै पार्ट हाम्रो क्याथोड भयो। अब एनोडमा के हुन्छ भन्दाखेरि एनोडमा हामी सबै थाहा छ एनोडमा अक्सिडेसन हुन्छ, एनोडमा अक्सिडेसन भयो, अक्सिडेसन भनेको लस अफ इलेक्ट्रोन हो। हामीहरूको आइरन चाहिँ Fe2+ गयो, हामीहरूको आइरन चाहिँ केमा गयो भन्दाखेरि हामीहरूको Fe2+ प्लसमा गयो, फेरस आयनमा गइदियो हामीहरूको आइरन र हामीहरूको दुईवटा इलेक्ट्रोन निस्क्यो। अब के हुन्छ भन्दाखेरि हामीहरूको एनोडमा अक्सिडेसन भयो, अक्सिडेसनबाट दुईवटा इलेक्ट्रोन निस्केको छ। अब त्यो दुईवटा इलेक्ट्रोन छ, यो चाहिँ एनोड भएर चाहिँ कहाँ जान्छ भन्दाखेरि क्याथोडमा जान्छ। क्याथोडमा गइसकेपछि क्याथोडमा रिडक्सन हुन्छ र यसले चाहिँ पानीलाई के गरिदिन्छ भन्दाखेरि यसले चाहिँ पानीलाई रिड्युस गरिदिएर हाइड्रोक्साइल आयनमा यसले कन्भर्ट गरिदिन्छ। अब जुन हाम्रो यो माथि एनोडबाट आएको फेरस छ हामीसँग, फेरस आयन छ र हामीहरूको अब क्याथोडबाट आएको हाइड्रोक्साइल आयन छ। अब दुईवटा रियाक्सन गरेर के हुन्छ भन्दाखेरि हामीहरूको Fe2+ र 2H- मिलेर हामीहरूको FeOH2 भन्छ, फेरस फेरि फेरस हाइड्रोक्साइड भन्छ, यहाँबाट फेरस हाइड्रोक्साइड भन्छ। अब यो फेरि हामीहरूको एटमोस्फेरिक अक्सिजनसँग रियाक्सन गरेर FeOH3 बन्यो। हाम्रो जुन एटमोस्फियरमा अक्सिजन हुन्छ त्यसले फेरि के गरिदियो भन्दाखेरि यसलाई अक्सिडाइज गराइदियो र अक्सिडाइज गराइदिइसकेपछि हाम्रो फेरिक हाइड्रोक्साइडमा के भयो, चेन्ज भयो र हाम्रो फेरिक हाइड्रोक्साइड के भन्दाखेरि अनस्टेबल भयो र हामीहरूको के भन्दाखेरि यो डिकम्पोज भयो। डिकम्पोज भएर हामीहरूको Fe2O3 र 3H2 भइदियो। यही भनेको हाम्रो के हो, रस्टिङ अफ आइरन हो। यही नै हामीहरूको रस्टिङ अफ आइरन हो। रस्टिङको प्रोसेस नै यही छ। हामीहरूको मेन के थाहा भयो भन्दाखेरि नम्बर वानमा चाहिँ हामीहरूको रस्टिङ भनेको चाहिँ के भन्दाखेरि कुनै पनि हामीले एउटा आइरनलाई मोइस्चर भएको इन्भाइरोमेन्टमा एक्सपोज गऱ्यौँ भने त्यसको सर्फेसमा चाहिँ ब्राउन कलरको, रेडिस ब्राउन कलरको लेयर बस्छ, त्यसलाई हामीले के भन्यौँ, रस्टिङ अफ आइरन भन्यौँ। त्यसमा हामीहरूको के छ, तिनवटा कन्डिसन छ। एउटा मोइस्चर हुनुपर्छ इन्भाइरोमेन्ट, एउटा एसिडिक इम्प्युरिटिज हुनुपर्छ र नन युनिफर्म सर्फेस हुनुपर्छ। र नन युनिफर्म सर्फेसमा हामीहरूको एसिडिक इम्प्युरिटिजहरू आएर त्यसमा चाहिँ के भइदियो भन्दाखेरि सर्टेन पार्टले एनोडिक बिहेभियर देखायो, सर्टेन पार्टले क्याथोडिक बिहेभियर देखायो। एनोडमा के भयो, अक्सिडेसन भयो, क्याथोडमा के भयो, रिडक्सन भयो। एनोडबाट निस्केको इलेक्ट्रोन क्याथोडमा गयो र क्याथोडमा गइसकेपछि पानीलाई के गरिदियो भन्दाखेरि अक्सिडाइज गरेर हामीहरूको हाइड्रोक्साइल आयन निस्क्यो र यताको एफई र यताको OH- आयन मिलेर हामीहरू के भन्दाखेरि हाम्रो यहाँनिर FeOH2 बन्यो। FeOH2 फेरि फर्दर अक्सिडाइज भएर FeOH3 ferric hydroxide बन्यो र त्यो फेरिक हाइड्रोक्साइड अनस्टेबल भएर डिकम्पोज भएर हामीहरूको फेरिक हाइड्रोक्साइड के अरे हाइड्रेटेड फर्म अफ फेरिक हाइड्रोक्साइडमा गयो, के अरे फेरिक अक्साइडमा गयो, जसलाई हामीले के भन्छौँ, rusting of iron. Thank you so much.